के अरे तिम्रो छ नि मधु, तिमी अमेरिका गयौ, अब तिमी कति महिना भने 28 महिना बस्यौ होइन?
म झन्डै 28 महिना बसेँ दाइ।
तिम्रो 28 महिनाको पिरियडमा चाहिँ त्यो अमेरिका र नेपालमा चाहिँ फरक के पायौ तिमीले?
कस्तो गम्भीर पहिलो प्रश्न नै यो गम्भीर खालको सोध्नुभयो दाइ।
मलाई गम्भीरै लागिरहेको छ, किन मान्छे त्यो अमेरिका भनेर मरिहत्ते गर्छन्, त्यहाँ र यहाँको फरक के छ? तिमी अहिले स्टिल नेपालमा छौ, मेरो प्रश्नको उत्तर चाहिँ यति नै छ।
मेरो दाइ अब पहिलो कुरो त नेपालमा छँदा अमेरिकालाई हेर्ने दृष्टिकोण अनि अमेरिकामा छँदा नेपाललाई हेर्ने दृष्टिकोण त्यो दुईवटा आँखा छन् हो।
हेर्ने दृष्टिकोण दुईवटा आँखा छ नि होइन, चाडा भयो भनौँ न।
अनि यो दुनियाँमा 8 अरब मान्छे छन्, नेपालमा झन्डै 3 करोड नागरिक छन् होइन त।
तिन भयो
सबै मान्छेको चाहिँ तपाईँको के हुन्छ भने ब्याकग्राउन्ड, पारिवारिक ब्याकग्राउन्ड अनि आर्थिक ब्याकग्राउन्ड हरेक कुराहरू डिफ्रेन्ट छ। अनि मान्छेको सोचाइ, दिमाग, हरेक कुरा फरक फरक छ नि त होइन त।
छ।
अनि अमेरिकामा पुगेका मान्छेहरू नि यो देशभित्रबाट कोही कहाँबाट छन्, कोही कहाँबाट छन्, कोही कुन ब्याकग्राउन्डको मान्छे छन्, कोही के छन्, कोही के छन्, फरक फरक छन् होइन त। त्यसैले अमेरिकालाई हेर्ने दृष्टिकोण नेपाली नागरिकहरू बिचमै फरक फरक नै यसै छ।
ए त्यहाँ नि त्यो भनेको मान्छेहरूलाई हेर्ने त्यो क्याटेगोरी नै फरक पर्छ।
मैले
जस्तो अगाडि जानेहरूलाई र पछाडि आउनेहरू त्यस्तो सिनियर जुनियर भन्ने नि हुन्छ क्या?
त्यो त अलिअलि त डेफिनेटली भइ नै हाल्छ। अब पुरानो मान्छे भएपछि अलिक नयाँ मान्छेलाई चामल भन्छ नि हाम्रो सिनेमा इन्डस्ट्रीमा अलिअलि होइन।
हुन्छ है।
अब त्यो अलि नयाँ मान्छेलाई तर अलिअलि त्यस्तो धेरै नभए पनि अलिअलि चेन्ज
त्यस्तो होइन भनेको जुनियर के अरे जुनियर र सिनियर भन्ने नि हुने हुन्छ।
त्यस्तो त हुँदैन दाइ। त्यस्तो अब ठाउँ अनुसार होला कि मलाई थाहा छैन, तर मेरो हकमा त्यस्तो खालको त फिल भएन मलाई। अब अलिकति पुरानो भएपछि नयाँ मान्छे र पुरानो मान्छेमा अलिकति पुरानो स्ट्रगल भइसकेका हुन्छन्, नयाँ भर्खर स्ट्रगल गरेका हुन्छन्, त्यो फरक फरक अलिअलि भइहाल्छ नि।
मेरो प्रश्न त्यहाँ र यहाँ कस्तो फरक लाग्यो तिमीलाई ठ्याक्कै ल भन।
तपाईँको प्रश्न कस्तो लाग्यो भन्नु खोजेँ
त्यो ठिक छ कि यो ठिक छ?
अब के
अमेरिका ठिक छ कि नेपाल ठिक छ तिम्रो लागि है, तिम्रो अनुभवमा, अरूको नभर।
अब मेरो लागि चाहिँ म नेपालमा हुँदाखेरि मलाई के के नै हुन्छ अमेरिकामा, के छ अमेरिकामा, भयङ्कर त्यो ड्रिम कन्ट्री जस्तो थियो मेरो दिमागमा। इभन जब डिबी पऱ्यो त्यसपछि मैले नेपालमा भन्दा बढी भविष्य उता देखेँ। जब उता गएपछि उताको वातावरण देखेँ, अमेरिकी जीवनशैली देखेँ, त्यहाँको बच्चाहरूको ग्रो अप हुने तरिका देखेँ, स्कुलिङहरूदेखिबाट त्यहाँको समुदाय, त्यहाँका नेपालीहरू, त्यहाँ गएको म, त्यहाँको व्यस्तता, यी सबै कुरा देख्दाखेरि चाहिँ मेरो पर्सनल ओपिनियन यदि तपाईँले सोध्नुभएको, मेरो भ्यू सोध्नुभएको हो भने चाहिँ मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ अमेरिका मात्रै नभएर अब विश्वको जुनसुकै देश पनि गएर काम गरेर पैसा कमाउनलाई it's okay, समयमा आफ्नो उमेरमा 5-7 वर्ष 10 वर्ष पसिना बेच्नलाई ठिक छ। अब त्यहीँ बस्ने हुँदाखेरि चाहिँ मलाई चाहिँ त्यो चाहिँ भनौँ त्यहीँ बस्न चाहिँ म चाहिँ रिकमेन्ड गर्दिनँ।
सही भएन।
त्यो किन त्यो धेरै कुराहरू त्यसमा म्याटर छन् होइन त। मैले भने अघि तपाईँलाई सुरुमै मैले भनिहालेँ, पारिवारिक ब्याकग्राउन्डदेखिबाट अब कसको के हुन्छ, कसैको दाजुभाइको बोलचाल हुँदैन, हानाहान भएको हुन्छ यहीँ पनि होइन। अब कोही एकल काटे हुन्छन्, कोही एक्लै बस्न रुचाउने हुन्छन्, कोहीलाई सोसियल सामाजिकमा बन्नै मन पर्दैन एक भनौँ न होइन। अब त्यस्तो मान्छेलाई जहाँ पनि ठिक लाग्न सक्छ। एक्लै बस्नु मनपर्ने मान्छेलाई अब कोही कसैले के भन्दैन, मतलब हुँदैन टाइपको हुन्छ होइन। अलिकति फ्यामिली चाहिने, सामाजिक भनौँ न सोसियल लाइफ अलिकति खोज्ने, भाइ साथी दाजुभाइ घर परिवार पारिवारिक वातावरण सर मिलेको राम्रो भएको मान्छेलाई अलिकति पैसा कमाएर टक्क फर्क्यौँ भन्ने खालको मान्छेलाई चाहिँ अमेरिकामा भनौँ न अब यतै आउनु मन लाग्छ भन्ने कुरो हो मेरो।
तिम्रो अब जस्तो क्या तिमी अहिले यो फेजमा जुन गुज्रिरहेको छ, तिम्रो त्यहाँनिर गएपछि तिमी मान्छेहरू मरिहत्ते नै गर्छ नि त, ड्रिम कन्ट्री हो नि त।
गर्छन्।
जस्तो तिमी त्यहाँ गएपछि अमेरिका जस्तो पायो कि बढी निराश भयो कि खुसी भयो?
म तपाईँलाई अनेस्टली भन्छु, अमेरिका गएर एक हप्ता 15 दिन जति चाहिँ मलाई अनौठो लाग्यो, घुमफिर गएँ, मैले समय अलिकति स्पेन्ड गरेँ, मसँग समय भयो 15 दिन जति। त्यस पछाडि चाहिँ म प्रत्येक दिन निराश नै छु।
रोयो कि रोएन? रोयो कि रोएन?
अमेरिकामा रहेर म पटक पटक रोएँ, पटक पटक नै रोएँ।
के बढी सम्झेर रोयो ठ्याक्कै?
धेरै कुराहरू सम्झिन्छ त्यसमा।
त्यो होइन, मतलब तिमीलाई त्यो जो मान्छेको मानस पटलमा त्यो उथल पुथल आयो नि।
सबैभन्दा यस्तो उथल भने कस्तो कस्तो कुराहरू सम्झिन्छ भने मैले अघि नै सुरुमा भनेँ नि त, जस्तो म अब टेलिभिजनमा काम गरिरहेको थिएँ, यहाँ अब आफ्नो कामको प्रोफेसनल पनि अलिकति फरक पर्छ, आफ्नो सम्बन्धले नै फरक पर्छ होइन। अब रुनी भनेको चाहिँ कस्तो भने देशको पटक पटक याद आउने होइन, अनि हाम्रो बेपत्तै लाग्छ देश, आफ्नो देशको साँच्चीकै माया गर्छ भने परदेशीले गर्छ क्या, परदेशमा बस्ने नेपालीले गर्छ क्या, साँच्चीकै हृदयदेखि नै माया गर्छ क्या देशलाई।
देशको माया लाग्दो रहेछ है। है है।
किनभने तिनीहरूलाई त्यो यति धेरै मिस भइराखेको हुन्छ नि ती चिजहरू, त्यो जस्ताको छानो, त्यो कच्ची बाटो, त्यो धुलो उडेकै मन परिराखेको हुन्छ हो भनेको त्यही चिज हेर्नलाई, त्यही चिज देख्नलाई हो त्यो।
त्यो जुन कुरा त्यो ठाउँमा देखिँदैन त्यो पनि यहाँ धुलो माटो हिलो गिलो सबै
किनभने अब यहाँ बन्न त पिच भएकै बाटो राम्रो लाग्छ हेर्दाखेरि त, भनेको भइसकेको छैन नि त। आफ्नो गाउँमा आफू हिँड्दाखेरि जे थियो त्यो चिजहरू चाहिँ झलझल्ती नै याद आउँछ मान्छेलाई।
है।
मैले तिमीलाई अहिलेको, मैले फेरि अझ कुरोको म अझ गहिराइमा जान चाहन्छु। जस्तो मैले यो रुने कुरालाई मैले भन्नु खोजिनँ कि होइन, तिमीलाई जस्तो बढी जस्तो तिमीसँग त आफ्नो फ्यामिली नै भनेको मिसेस होइन, अनि छोराछोरी चारजनै गएको, सिङ्गल गएको भए तिमी के हुन्थ्यौ?
सिङ्गल गएको भए म सायद यो 2-4 महिनाभन्दा बढी रहन्न थिएँ पनि, बस्दिनँ थिएँ पनि होला जस्तो लाग्छ।
सक्दैन थियो है?
सक्दिनँ थिएँ नि।
त्यो भाइ आफ्नो छोराछोरी र बुढीको कारणले गर्दा अलिकति
छोराछोरीसँग के यसो घुलमिल गरेँ, श्रीमतीसँगको अब भनौँ न आफ्नो कुराकानी सबै कुराहरू आफ्नो मनमा लागेको कुरा भन्न पनि पाइयो नि त, दुःख गुनासो सबै कुरा। अब त्यो भएर नत्र म एक्लै गएको भए सम्भवतः यहाँ जाँदा त जान्थेँ नै पक्कै, किनभने ड्रिम तर त्यहाँ गएपछि त्यत्रो लामो समय बस्नु सक्दैन थिएँ सायद मलाई त्यस्तो लाग्छ।
एकचोटि जान्थ्यौ नि त होइन? है। मैले अब अर्को कुरा फेरि अलिकति दोहोऱ्याएँ, कतिचोटि तिमी ठ्याक्कै के कारणले बढी रोयो भन्ने कुरा सम्झेरै भन त मलाई।
दाइ,
मान्छे बढी त्यहाँ जस्तो होमसिक हुन्छन् होइन अलिकति,
त्यो त डेफिनेटली नि दाइ, म गएपछि तपाईँको सबभन्दा बढी निराश हुने नै मलाई चाहिँ कस्तो भने
के कुराले बढी त्यसलाई हिट गर्दो रहेछ तिम्रो दिमागमा?
दिमागलाई हिट गर्ने भनेको त्यही हो, होमसिक बढी नै अत्याचारै हुन्छ सुरुको फर्स्ट स्टेजमा किनभने त्यतिबेला अब हामी त अब कसले कसरी लिन्छ, श्रीमती छोराछोरी र म हामी चारजना छौँ, यति मात्र मेरो कम्प्लिट फ्यामिली होइन नि त
है, भन्ने त्यहाँ बोध हुनुभयो बढी।
त्यो त डेफिनेटली हुन्छ नि।
होइन, यहीँ नै हुन्छ होइन।
अब तपाईँको सुन्नुहोस्, अब बुवा मुटु बिरामी, आमा दमको बिरामी, 76-77 वर्षको बा आमा छन् होइन त। अनि बा आमा यता, दाजु भाउजू यता, फेरि मेरो दाजुभाइसँग पनि एकदम असाध्यै राम्रो सम्बन्ध छ, सबैजना हामी जोइन्ट फ्यामिलीमा छौँ, असाध्यै राम्रो सम्बन्ध छ हाम्रो।
ओके, अहिलेसम्म दाजुभाइ छुट्टिया छैन?
छैन, छैन पनि। अनि हामी त्यही हो, मलाई कम्प्लिट फ्यामिली चाहिन्छ कि, कम्प्लिटै फ्यामिली चाहिन्छ होइन।
नछुटिनुको राज के हो साँच्ची है? होइन, मैले पनि त्यो तिमीहरूको देखिरहेको छु नि त।
पैसासँग मलाई त्यति धेरै भयो कि पैसा चाहिन्छ, पैसा डेफिनेटली चाहिन्छ, चल्नुपर्छ होइन त। तर चाहिँ त्यो पैसा पाएदेखि सबै गरौँ भन्ने त्यो खालको पनि होइन मलाई। मलाई चाहिँ फ्यामिली भयो भने, मलाई थोरै पैसा भयो भने पनि मेरो पुरा परिवार हाँस्यो भने म त्यसैमा बडो सन्तुष्ट हुने मान्छे हो।
तिन दाजुभाइ छौ, तिन दाजुभाइ छुट्टिया छैन, तिमी कान्छो, अनि दिदीबहिनी दुईजना हुनुहुन्छ, दिदीबहिनीहरूको आफ्नो बिहा बारी भइसक्यो, एउटै परिवार छौ।
तिनजना दाजुभाइ छौँ, छैन, छैन, म कान्छो, दिदी दुईजना हुनुहुन्छ, बिहा गरेर हो।
हो, मैले अब मेरो कुरो
अहिले मेरो घरमा 13जना छौँ हामीसँगै हो।
13जना छौँ होइन त, छोरा सबैको
दिदीहरू बिहे गरेर जानुभयो, दिदीहरू बाहेक 13जना चाहिँ हामी छोरा नाति एउटै चुलामा पाक्छ।
13जना एउटै घरको एउटै छाना एउटै चुलामा भात पाक्छ।
अब अहिले कामको सिलसिलामा कोही कता गएको त्यो पनि होइन,
उदाहरणीय कुरो यही छ नि, त्यो त पाइहाल्यो नि तिमी नि। अब त्यो जस्ट मोटामोटी छुट्टी छैन भन्नुको अर्थ तिमी अमेरिका गए पनि तिम्रो मन छुट्टी छैन नि त, त्यो हो नि त।
छैन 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 छैन।
फेरि त्यो मान्छेको परिवार भनेको छिन्न भिन्न भइसकेपछि त्यो परिवारमा चाहिँ कम
अनि मेरो चाहना पनि के हो भने दाजुभाइ अब यो तिनजना दाजुभाइको तिनवटा मन हुन्छ, अनि तिनजना दाजुभाइले बिहा गरेपछि श्रीमतीहरूको पनि तिनवटा मन हुन्छ, फरक फरक हुन्छ नि त। त्यसलाई चाहिँ म्यानेजमेन्ट गर्न सक्ने एउटा छोरा मान्छेको त्यो खुबी पनि हुन्छ। अब सबैले गर्न सक्ला नसक्ला, सबैको मिल्ला नमिल्ला नहुन सक्छ।
अनि सबैमा लागु भइरहेकै हुँदैन नि यो, किनभने अब यस्तो हुन्छ कि बिहे गरिसकेपछि पहिला तिमी दुईवटा खुट्टा थियो, तिम्रो बुढी गएपछि चारवटा खुट्टा भए, बच्चा बच्ची भए, अब अर्को पनि सेम हो नि त। अनि विचारहरू धेरै चल्न थाल्छ, तर छुट्टै छुट्टै तरिकाले काम गरेर एउटै गोल छ हामी परिवारमा चाहिँ। अब तिन ओदान त हो नि, ओदानै छौ नि त। ओदानै भइसकेपछि म्यानेजमेन्ट गर्नलाई नै तिमीले सानो सङ्घर्ष त गरे छैनौ, सबभन्दा ठुलो कुरा हो नि त।
त्यही म्यानेजमेन्ट नै सबभन्दा ठुलो कुरा हो।
किनभने
किनभने तपाईँमा पनि मेन चाहिँ तपाईँमै पनि भित्रैदेखि केही नै भएर पनि मिल्छ, त्यो केही खासै हुन्न। अब अरूको मिल्दैन भने तपाईँको मिल्छ, तपाईँले अरूलाई स्वीकार दिनुहुन्छ नि त।
स्वीकार दिन्छ। कि
गलत मान्छे अब अलिकति फरक छ भने पनि उसलाई त्यही हिसाबमा स्वीकार दियो भने त के बिग्रियो र, है? स्वीकार्नु चाहिँ पऱ्यो।
स्वीकार दिनु पर्यो, स्वीकारेन ऊभन्दा म के कम भन्यो भने चाहिँ बिग्रिन्छ।
अब त्यो त गर्नै भयो।
अब मैले तिमीलाई भनेर त्यो ठाउँमा बसेपछि तिमीले जस्तो मेन कुरा मान्छेहरू विदेश गएर म त्यो विदेशीका मनहरू त्यो एयरपोर्टमा लावा लस्कर देख्दाखेरि साँच्ची नै म त गएको छैन होइन, मेरो मन चाहिँ कस्तो ओहो के छोडेर म अहिले जाउँ भन्यो भने म नि फ्यामिली लभर हो होइन, मलाई फ्यामिली लभर भइसकेपछि मलाई कहिलेकाहीँ जाने अफर अथवा केही भयो म गएँ ओहो मलाई भने मैले एकचोटि सोधेँ पनि मेरो घरबाट जान मलाई बुवा मम्मीले नजा भनेपछि मेरो उहाँ गएपछि मलाई सबभन्दा बढी कुरा यही कुरा याद आउन सक्छ होला भनेर नि मलाई अलिकति त्यसले ब्लक गरिरहेछ।
म तपाईँलाई के भन्छु भने दाइ,
अब मिलेन पनि, मेरो पनि बिहा विभिन्न कारणले गर्दा म बाहिर जान अलिकति मेरो परिवारलाई नि हेर्नु पर्ने। तिमी त्यहाँ गएर पल पल के जस्तो कहिलेकाहीँ मसँग फोन संवाद हुन्थ्यो हाम्रो होइन, अनि त्यो कसरी बसिरह होला म त यहाँ त तिमी त एउटा यहाँ राजा दाइ म त कस्तो यहाँ बसेर बर्बाद भएँ मलाई त्यो टाइपको नै
तपाईँलाई मैले फोन गरेर सबैभन्दा बढी के सुनाउँथेँ होला भन्नुहोस्? बर्बाद त होइन, तर होइन, म तपाईँलाई के सुनाउँथेँ एक्ज्याक्टली के सुनाउँथेँ तपाईँलाई?
होइन, मलाई याद बढी जस्तो भएको र दाइ म कस्तो याद आउँछ यार तपाईँहरूको होइन, त्यो तडपिरहेको थियो क्या तिमी यहाँ कामहरू गरेको यहाँ एउटा
मलाई त्यो तडपाइ प्रत्येक दिन हुन्छ त्यहाँ।
है
हामीलाई अहिले यहाँ आएँ एक महिना, मलाई यति चङ्गा भएको छ नि मन, यति आनन्द आएछ, यति खुसी भएको छ, यो माटो मेरो रहेछ क्या, म चाहिँ यहाँ शिर उठाएर हिँड्न सक्छु क्या। त्यहाँ चाहिँ म त्यो मेरै होइन नि त यार, ठुला घर छन्, चिल्लो बाटो छ, अनि मेरो हो त दाइ, अनि कसरी स्वीकार्नु त?
है त्यहाँ चाहिँ
त्यहाँनिर पल्लो घरमा आगो लागिरहेछ दाइ, उतापट्टि भयङ्कर आगो लागिरहेछ, उता बम पड्किरहेछ, मान्छे मरिरहेछन्, क्यालिफोर्नियामा एउटा सहरै जल्यो दाइ, अलिकति मन दुख्नु पर्दैन दाइ, मनमा छुनु पर्दैन हाम्रो, मेरो होइन, मलाई दुखेन क्या दाइ, मान्नुहोस् तपाईँ।
है।
तर काठमाडौँमा काहीँ मान्छे एकजना गाडीले किच्यो अथवा काहीँ एउटा सानो घर लड्यो अथवा काहीँ पहिरो आयो भन्दा पटक पटक सुन्छ क्या दाइ, त्यो चाहिँ यो चाहिँ मेरो रहेछ, त्यो चाहिँ मेरो होइन रहेछ, मलाई काहीँ पनि छैन त्यो चिजले भनेपछि मानवता भनेको बिचरा भन्ने देख्ने हुन्छ।
डडेलधुरामा
तर भित्रदेखि जुन नेपालमा भएको एउटा नराम्रो काहीँ के भयो भने जति दुख्छ नि दाइ, त्यो त्यहाँ हुँदा दुखेन भनेपछि मेरो यही घर रहेछ, त्यो चाहिँ मेरो म पसिना बेच्न गएको हो, पसिना बेच्ने, पसिनाको उचित पारिश्रमिक ल्याउने, यहाँ आएपछि मेरो देशमा अलिअलि पैसा बोकेर आएपछि धेरै कुरा छ जुन मैले चाहिँ देखाएको छु।
आफन्तको
सबैले अब के के काम गर्छन्, कसो गर्छन्, कुन अवस्थामा सिर्जना छ, पारिवारिक वातावरणमा के छ थाहा छैन। तर मेरो व्यक्तिगत रूपमा चाहिँ मेरो असाध्यै राम्रो फ्यामिली छ, असाध्यै राम्रो मिल्ने दाजुभाइहरू छन्, असाध्यै राम्रो आफन्तहरू छन्, अनि असाध्यै राम्रो साथीभाइहरू छन्, जोबाट मैले यो निराश हुनै पर्दैन। अब डिबी पर म गएँ, it's okay, नराम्रो भएको छैन, राम्रै भयो होइन, मैले घुम्ने पाएँ, अवसरहरू पाएँ, अपर्च्युनिटीहरू छ, अमेरिकामा धेरै अपर्च्युनिटिजहरू छ, काम गर्नुहुन्छ। तर जति अपर्च्युनिटी भए पनि यदि तपाईँ दाइ, तपाईँ ढोका लाएर दैलो लाएर तपाईँ सधैँको लागि अमेरिका जानुभयो भने नि दाइ, तपाईँको अस्तित्व यो गाउँमा छैन क्या दाइ।
अनुभव भयो।
अब तपाईँ न जिउँदाको जन्ती हो न मर्दाको मलामी हो, म त्यो बन्न चाहन्न, त्यति चाहिँ मेरो हो। म चाहिँ त्यहाँबाट अलिक मलाई चाहिन्छ पैसा ल्याउँछु, अलिअलि ल्याउँछु, यहाँ वातावरण मिलाउँछु, मेरा दाजुभाइहरू खुसी हुन्छन्, म खुसी हुन्छु, मेरो बुवा आमासँग म बस्न पाउँछु, समय स्पेन्ड गर्न पाउँछु होइन। अनि मैले काम गर्नको लागि म यहाँ टेलिभिजनतिर काम गरिराखेको छु, मलाई ठिकै पनि हुन्छ। अब यहाँ अलिअलि यसो सोसियल मिडिया पनि चलाउँछु म, 2-4 रुपियाँ मलाई त्यहाँ आम्दानी पनि हुन्छ, त्यो वातावरण पनि तयार गरिराखेको छु। अनि अब यता फर्किँदाखेरि चाहिँ खालि हात त्यत्तिकै बुच्चो फर्किनुभन्दा गएको समयमा सदुपयोग गरेर अलिकति पैसा ल्याएर यहाँ वातावरण बनिसकेपछि आनन्दको सास तपाईँले यहीँ फेर्न पाउनुहुन्छ दाइ। जहाँ एक महिना काम गरेर 11 महिना बसेर खान मिल्छ, त्यो देशलाई गाली गर्नुहुन्न दाइ। त्यो देश हाम्रो भूमि हो, स्वर्गीय भूमि हो।
हो
त्यहाँ हामी 11 महिना काम गर्दा एक महिना बस्दा पेट पोल्छ दाइ। आज एक महिनाको बिदामा यहाँ आउँदै गर्दा त्यहाँको भाडा बढेर त्यत्रो भइसक्यो भनेर मलाई अलिअलि छटपटी अझै पनि छ, सो अनेस्टली छ नि दाइ।
छ है।
अब म त अलिक हे दाइ, अब मैले भन्ने कि नभन्ने भन्ने कुरा हो क्या दाइ।
हो, इमान्दार मान्छेलाई हुन्छ नि त, फेरि इमान्दार छैन भने हो, कोही व्यक्त गर्छ नि।
मलाई चाहिँ अमेरिका बसेको मान्छे ढुङ्गा लाएर चक्क लाएर केही नगरेर खोक्रो भए पनि म देखाउने भन्ने हो भने भन्ला नभन्ला अलग कुरा हो। अहिले एक महिनाको बिदामा आउँदाखेरि $2400 भाडा तिर्नुपर्छ, खानाको पैसा तिर्नु पऱ्यो, यो तिर्नु पऱ्यो, मेरो श्रीमती बच्चाहरू उतै छन् होइन त भनौँ न। एक हिसाबले अब बच्चा भएपछि श्रीमतीले काम गर्न मिले हुँदैन, अनि खर्च त्यहाँ बढिरहेको छ। अनि यसो हेर्दाखेरि 2-4 रुपियाँ पैसा जम्मा भएकै जाने हो त्यो त। अब मलाई 6 महिना बस्न मन लागेको छ, अहिले 2 महिना 3 महिना बस्न मन लागेको छ, सक्छु त दाइ म, सकिन्छु नि त म त्यहाँ, कि मैले पुरै कम्प्लिट यता आउनु पऱ्यो होइन त। त्यति आउनुको लागि अब मैले जम्मा 5 वर्ष म मेरो पसिना बेच्छु भनेर सङ्कल्प गरेको छु। त्यो सङ्कल्प गरिसकेपछि 5 वर्षपछि चाहिँ म मेरो बच्चाहरूसहित श्रीमतीलाई लिएर मैले मेरो परिवारै त्यो अनुसारले प्लान गरिरहेको छ। मेरो श्रीमतीले पनि मलाई राम्रो सपोर्ट गरिदिनु भएको छ। मेरो बच्चाहरूलाई म प्रत्येक दिन नेपालीमै फोर्स गर्छु, म घरमा बोल्नै दिँदिनँ इङ्ग्लिस होइन, नेपाली लेख्न सिकाउँछु, बोल्न सिकाउँछु। मलाई के छ भने बच्चाहरू परदेशमा हुर्किनु चाहिँ सबैभन्दा ठुलो समस्या हो भन्छु म है।
अहिले त्यो बुझ्यो मैले
मैले त्यो किन धेरैलाई मैले भनेको कुरो मन पर्दैन। अमेरिका बस्ने धेरै मान्छेहरूलाई चाहिँ मैले नेपाल जान्छु भन्दाखेरि यो गफ हो, सुरु सुरुमा यस्तै हुन्छ भन्नुहुन्छ। म 28 महिना भयो गएको, मेरो डे वानमा जे थियो म अहिले पनि त्यही छ दाइ। जस्तै अब मान्छेहरूले के भन्छ, बच्चाको भविष्य के गर्ने, बच्चाको भविष्य के गर्छस् भन्छन्। भोलि हुन त मैले पनि देखाएको छैन दाइ, कसैले पनि देखाएको छैन। तर ममा के छ भित्रैदेखि अहिले भनेदेखि भोलि पनि मलाई त्यही नै रहन्छ भन्नेमा म ढुक्क छु। भगवान्सँग म प्रार्थना गर्छु कि मेरो मन परिवर्तन नभइदियोस्, मलाई त्यही होस् जुन आज छ होइन त। बच्चाहरू दाइ, बच्चाहरूकै पिर अझै बढी पिर हुन्छ। बच्चा हुर्किँदैछन्, बाबुआमा काम गरौँ होइन, बाउ काममा गएको छ, आमा काममा गएको छ, एकजनाले मात्रै कमाएर तपाईँको घर खर्च धान्नै मुस्किल छ। अमेरिका बस्यो भनेपछि 2-4 रुपियाँ पैसा बचाउनै पर्छ, घरमा आपत आइलाग्छ, के गर्छ, घर खर्च पनि हुन्छ हो कि भन्नुहोस् त। अनि त्यसबारे तपाईँको चाहिँ नि बच्चा पनि तपाईँको बच्चासँग समय स्पेन्ड गर्नै पाइन्न दाइ। बच्चाहरू स्कुल गएका छन्, आएछन्, मोबाइल हेरेका छन्, टिभी हेरेका छन्, बाबुआमा काममा बिजी भएका छन् होइन। बच्चाहरूलाई समय नै मिलिराखेको छैन नि त, बोल्ने फुर्सदै भएको छैन। बिदाको दिन एक दिन बसेर हुँदैन दाइ हुर्किनु।
है।
हामीले अब थाकेको हुन्छ, 12 घन्टा काम गऱ्यो, 12 घन्टा काम गऱ्यो, घर आयो लुटुक्क निद्रा लाग्छ, केटाकेटी चल्यो भने नि रिस उठ्छ, किनभने थाकिएको हुन्छ नि त दाइ, ऊ हुन्छ नि त। हामी किनभने हामी बिजी भयो।
भनेको तिमीले बच्चालाई टाइम चाहिँ कतिको दिन भ्याएको छ?
म दुई भनेको म 2 दिन छुट्टी हुन्छ मेरो। त्यो दुई दिनमा शनिबार म कम्प्लिट बच्चाहरूसँग हुन्छु, शुक्रबार म 5 बजेदेखि बेलुका 5 बजेदेखि बच्चाहरू स्कुलबाट आउँछन् 5:30 बजे आफ्टर स्कुल सकेर, त्यस पछाडि म बेलुकासम्म सँगै हुन्छु। अरू दिन भनेको बिहान हामी बच्चाहरू उठ्छन्, बच्चाहरू 8 बजे स्कुल पुग्नुपर्छ, म 7 बजे मलाई उठाउँछन्, अनि 1 घन्टा जति हामी बच्चासँगै हुन्छु म, खेल्ने यसो गर्ने।
अनि मैले अब एउटा कुरा लाभ ठिक छ, यो अनुभव त तिमीले त्यहाँनिर अब कहिलेकाहीँ
तर म चाहिँ बच्चाहरूलाई विदेशमा हुर्काउने होइन, यहीँ हुर्काउने ठिक छ होला। तपाईँहरूलाई विदेशै बस्नु छ, अमेरिकै बस्नु छ भने नि अब अहिले नेपाल सरकारले डुअल सिटिजन पनि दिएको छ, तपाईँहरूलाई त्यति रिस्क लाग्छ भने परदेशलाई विकल्पको रूपमा हेर्न सकिन्छ कि अलिकति कमाउने, जमा गर्ने, 2-4 वर्ष गर्ने।
होइन, यहाँ विदेशी पनि कारण त यो देशको अवस्था नाजुक भएर नै हो।
होइन दाइ, यस्तो छ
तिम्रो अमेरिका जस्तो फेसिलिटी हो भने दुनियाँ बस्छन् विदेश।
दाइ, यस्तो यस्तो नि त दाइ, तपाईँको कस्तो भने हामी अब अहिले म अमेरिका गएँ, म फर्केपछि मैले अमेरिकामा कमाएर 5 लाख रुपियाँ पैसा यहाँ आश गर्ने होइन क्या दाइ, किनभने यहाँ खर्च पनि त त्यति हुँदैन नि दाइ। तपाईँको 5 लाख रुपियाँ पैसा कमाउने ठाउँमा त्यहाँ 3.5 लाख रुपियाँ खर्च भएको चाहिँ हिसाब हुँदैन र, खर्च पनि त त्यो हुन्छ नि त।
होइन, होइन, अहिले जस्तो जति पनि मान्छेको लहर छ नि, जति बस पार्कमा एउटा पहिला पहिला दसैँ तिहारमा घर जाने।
मैले अलिकति तपाईँलाई म रोकिहालेँ, मैले अहिले बच्चाको इस्यु निकालिरहेको थिएँ नि, मैले त्यो बच्चाको कम्प्लिट गरिदिन्छु है मलाई, किनभने मलाई त्यो बच्चा चाहिँ विदेशमा हुर्काउँदा के हुन्छ भने हामी विदेशीको पोल्टामा सानैदेखि छोडिदिइरहेका छौँ, बाबुआमाको काखबाट उनीहरू लौ लौ अलग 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 हुँदैछन्, किन हामी बच्चासँग धेरै समय बस्न पाउँदैनौँ र काम सिलसिला दुनियाँ हुन्छ नि, त्यहाँ गएपछि स्ट्रेस फरक खालको हुन्छ होइन, कि अब काम गर्दैन पैसा चाहिएन भनेर चाहिँ बच्चा मात्रै हेरेर बसेर भात मात्रै खाएर कोठा भाडा मात्रै तिर्ने तरिकाले जान्छ भने त्यो फरक कुरा हो।
ओके ओके,
अब तपाईँले नेपालमा केही गर्नुपर्छ भनेर सोचिरहनु भएको छ, देशमा परिवार सबै छन् भनेदेखि चाहिँ बच्चाहरूलाई नेपालमै हुर्काउनुपर्छ, बच्चाहरूलाई एटलिस्ट ब्याचलरसम्म नेपालमा पढाउने हो। त्यस पछाडि अब अहिले इन्टरनेटको जमाना छ, विश्वभरिको राम्रो राम्रो पढाइहरू नेपालबाटै पढ्न पाइन्छ त अहिले होइन त, धेरैहरू स्कुलहरू पनि राम्रो छन्। अनि त्यस पछाडि गएर बच्चाहरूलाई चाहिँ तपाईँको बरु +2 पास गरे के अरे ब्याचलर पास गरेपछि होइन जान्छन् भने it's okay, किनभने तिनीहरूलाई नेपाली माया सबै भइसकेको हुन्छ, नेपालको कल्चर, रहनसहन, उनीहरूको संस्कार संस्कृति, उनीहरूको फ्यामिली, सोसियल लाइफ सबै भिजिसकेका हुन्छन्। अनि गयो भने 5-10 वर्षपछि उनीहरू फर्केर आउने सम्भावना बढी हुन्छ। अब दाइ यो 2 वर्ष 3 वर्षबाट अमेरिका बसेका अनि त्यहीँ हुर्केका बच्चाहरू के देश फर्किन्छन् भन्ने लाग्छ तपाईँलाई? त्यस पछाडि अनि त्यो घरमा दैलो लागेको लागेन? पहिला पहिला छोरी छोरी घरमा जन्मी,
गाउँ रित्तो छ नि। अहिले हामी गाउँमा जाँदाखेरि सबैको घर
अहिले त आउँछन् भन्नु न, अहिले त केही पनि रित्तो छैन दाइ, अहिले त अझै रित्तो छैन भन्नुहोस्।
अझै
बाबुआमा अझै पनि कहिलेकाहीँ बिदामा आउँछन्, अब त्यो बाबुआमाको पुस्ता पछाडिको अर्को पुस्ता त छैन नि, त्यसपछि त अनि हो कि होइन?
गएको यो विश्वमै एउटा सङ्कट, विश्व भनेको नेपालमा चाहिँ के एउटा सङ्कट आइसक्यो भने
म चाहिँ कमाउनु चाहिँ जानुहोस्, विदेश चाहिँ कमाउनु जाने हो, तर कमाएको पैसा यता नेपालमा ल्याउने, नेपालमै इन्जोय गर्नुहोस्, लाइफ बिताउनुहोस्, बाँच्नुहोस्, किनभने तपाईँसँग लिमिट आयु छ क्या, उमेर हिसाब गर्नुहुन्छ गर्नु तपाईँ। म 34 वर्ष भए चाहिँ बढीमा म त्यो 34-35 वर्ष बाँच्छु होला बढीमा, थाहा छैन भोलि नै के हुनसक्छ, म 90 वर्ष बाँच्न पनि सक्छु, थाहा त छैन। तर त्यो समयलाई तपाईँले हाँस्नुहोस् क्या, केही भएन केही भएन भन्नुहोस्, के गर्ने ठेका लिएर आएको थियो भने हामी केही भएन भन्ने हो कि भन्नु त, गर्ने भात खाने राम्रो छ जिउ, that's it, काम गर्ने
होइन, गर्न सकेको काम गर्ने होइन। अब मैले एउटा कुरालाई मैले अब त्यो विदेश भनेको एउटा छुट्टै संसार हो होइन। तिमीलाई यसो हेर्दाखेरि अहिले तिमीले भन्दाखेरि चाहिँ म चाहिँ कस्तो लाग्यो भने यो केटो त्यत्रो समय कसरी रहन्थ्यो होला, यहाँ त एउटा यहाँको राजै भएको नि एक प्रकारको, आफूलाई त राजा हो नि त।
आफूले भइन्छ भने
अहिले मैले अब जस्तो अहिले म इभन पर्सनल्ली एउटा आफ्नै काम गरिरहेको छु, मैले यो गर भने हुन्छ, म तिमीलाई भेट्न पनि पाएँ, अर्कोलाई भेट्न जान पनि पाउँछु, जे गर्न पनि पाउँछु, एउटा खुल्ला आकाशमा हिँडेको। तर त्यहाँ त एउटा पिँजडा हो भन्न पाइयो।
पिँजडै त हो त, मजाले किन नपाउनु, पिँजडै नै हो नि।
हजारौँ मान्छेहरू आज विदेशका भूमिमा सङ्घर्षरत छन् होइन, नेपालीहरू हजारौँ ठाउँमा। अनि
धेरैलाई फेरि खुसी चाहिँ मान्छे थोरै थोरै मान्छे, सर्टेन पर्सेन्ट मान्छे मात्रै खुसी छन्, धेरै मान्छे फर्किनै चाहन्छन्। अनि त्यहाँ एउटा शब्द छ त, बाध्यता र परिस्थिति भन्ने। बाध्यता र परिस्थिति भनेर तपाईँ कतिको ग्रिडी हुनुहुन्छ त्यसमा भर पर्छ दाइ। तपाईँको ब्याङ्कमा 1.5 करोड 2 करोड पैसा जम्मा भइसकेको छ, तपाईँसँग ऋण काहीँ पनि छैन, अनि तपाईँ चाहिँ अझै पनि बाध्यता र परिस्थिति भनेर विदेशमा बस्ने चाहना हुनुहुन्छ भने त त्यो नेताहरूलाई कहिल्यै नपिया जस्तो तपाईँहरूलाई नपिया हो नि।
त्यो चाहिँ लोभी भयो, लोभी हो त्यो चाहिँ।
तपाईँ फर्केर आउँदाखेरि तपाईँलाई 1.5 करोड 2 करोड पैसाले तपाईँलाई इनफ पुग्छ क्या। तपाईँको मैले भन्न भने
अब यसो नि भयो। अनि होइन त्यसो ती जमातहरूलाई पनि मलाई त के लाग्छ भने अहिले यसो एनालाइसिस गर्दाखेरि होइन, विदेशको भूमिमा पक्कै पनि सहज तरिकाले बसेका छैनन् होइन।
छैन।
अब जाउँ, यो देशको हालत क्या एक प्रकारको मान्छे फ्रस्ट्रेसनमा छन्, यसलाई चाहिँ सामान्य रूपमा मान्नेहरू यहीँ बस्छन्। अब अवसर पायो भने त उड्न त तयार छ नि त। ल यदि नेपाली हरेक नेपालीलाई चाहिँ पासपोर्टहरू र free visa, free ticket अथवा ल फ्री पैसा पनि लाग्यो, के अरे पैसाको कुरा नि म्याटर भएन, भिजा मात्र लगाइदियो भने नि अमेरिका, अस्ट्रेलिया अलिक राम्रै देशहरूमा चाहिँ लाग्यो भने यहाँ कोही पनि बस्दैन।
उड्न तयार छन्। म फेरि नजाऊ पनि भन्दिनँ, फेरि विदेशी नजाऊ चाहिँ म भन्दिनँ, किन थाहा छ दाइ, हुन हो तर नजाऊ भन्दिनँ, जान चाहिँ जाऊ।
सुन होइन त मधु,
उमेरमा तिमीले पनि 2-4 रुपियाँ पैसा कमाउँदा केही फरक पर्दैन, कमाउनु पऱ्यो, किनभने खर्च चाहिँ हुन्छ नि जहाँ पनि। यहाँ पनि पैसा 2 रुपियाँ भएन भने विरक्त लाग्छ नि त, होइन फरक
त्यो विकल्प होइन नि मधु। जस्तो होइन त्यो एउटा कस्तो भइदियो भने यही कुरामा म चाहिँ मेरो विचार है फेरि अब तिमीले भने हो कमाउनु त्यही ठाउँमा मात्र यहाँको स्थिति कस्तो भयो भने खुल्ला भयो नि त, नाका खुल्ला भने जहाँ पनि जान पाइने नि लब लब सिस्टम भयो, लुकी छिपी जानै नपाउने ठाउँमा त गइरहेछन्। कति कति देशहरूमा चाहिँ अवैध भनेर एउटा लिगल्ली छैन नि, त्यस्ता देशमा त मान्छे पैसा कमाइन्छ भनेर जान्छन् भने लिगल्ली भएको ठाउँमा त जान्छन् होइन। तर यही देशमा चाहिँ अब यो सबै विदेश गयो भने नि यो देश त खोक्रो नै हो कि।
यस मैले तपाईँलाई अहिले के भने जस्तै गएर 8-10 वर्ष विदेश बसेका 20-50 लाख, 1 लाख, 1 करोड, 2 करोड अब अमेरिका अस्ट्रेलिया छन् भने अलिक बढी पैसा पनि जम्मा भएको होला, के होला होइन, अलिक सञ्चित गरे भए होइन, ती व्यक्तिहरू फर्क।
देशमा केही उनीहरूले लगानी गर्छन्। एकजना मान्छेले दाइ 1-2 करोड पैसा खातामा भएको मान्छेले 3-4 जना मान्छेलाई जागिर दिन जति पनि सक्छ दाइ, जति भने पनि सक्छ। उसले त्यो हिम्मत गर्न सकेन भने उसले त्यो अमेरिकामा अर्का सधैँभरि के दास भएर बन्यो र?
यहाँ मालिक हुन त आउनु
यहाँ मालिक हुने हो नि, मालिक हुने। अब जमिन त के फरक पर्छ भन्नु त, यहाँ बस्नु त्यहाँ एउटै होइन। अनि तपाईँको अनि तिनीहरू आउँछन्, जोसँग पैसा छैन, जो अलिकति कमजोर छन् उनीहरू जान्छन् फेरि रोटेसन हुन्छ नि त।
होइन, उनीहरूले के सोध्छन् भने नि, मलाई अहिले तिमीले भन्दै जाने, उनीहरूले अब आफ्नो सन्तानको सेक्युरिटी छैन भन्ने बुझ्छ क्या। अर्को फेरि ऊ आफ्नो सेक्युरिटी थिएन होइन, ऊ सेक्योर थिएन, अब मैले अब भोलि म जाँदाखेरि चाहिँ मेरो सन्तान भोलि मेरो छोरा
एक्ज्याक्ट सन्तानको सेक्युरिटी। ए दाइ सुन्नुहोस्, तपाईँ कति हामी कति नेगेटिभ कुरा देखाइराखेका छौँ नेपालमा। अहिले 12 कक्षासम्म फ्री पढाइ छ दाइ। हामीले बोर्डिङ स्कुलमा बच्चा लिएर जाँदा के गर्छौँ दाइ थाहा छ तपाईँलाई? थाहा छ नि धेरै, मैले अलि अगाडि पनि भने, बोर्डिङ स्कुलमा जसरी हामीले बच्चालाई लिएर जाँदाखेरि केयर गर्छौँ नि, सरकारी स्कुलमा पठाउँदा हामी बच्चाहरूलाई त्यतिको केयर गर्छौँ कि गर्दैनौँ? त्यतिको समय दिएर होमवर्क गराउँछौँ कि गराउँदैनौँ? त्यतिको पढाउँछौँ कि पढाउँदैनौँ? 12 कक्षासम्म फ्री होइन दाइ, यहाँ पनि खाजा पनि खानिदिन्छ हो कि भन्नुहोस् त। अमेरिकामा पनि त्यही हो, 12 कक्षासम्म फ्रीमा पढाइ हुन्छ होइन। अब पढाउने तरिका फरक होला, संस्कार संस्कृति सिकाउने आफ्नो जिम्मा हो, हो कि भन्नुहोस् त। अनि अब स्वास्थ्यको हिसाबले नेपाल जस्तो यो देशमा वर्षको एक अहिले त 2 लाख भयो क्या होइन, 1 लाख कि 2 लाख समथिङ स्वास्थ्य बिमाको 2 लाख पुर्याउने कुरा पनि भइरहेको छ, के छ।
एक लाखै हो कुरा भयो होला। मैले अहिलेसम्मको डाटा अनुसार चाहिँ 1 लाख हो, दुई पुइया हो, दुई पुइया रहेछ ल, मैले यो चाहिँ थाहा थिएन।
अब के हो भने खराब मान्छे पक्कै छन्। ल अब 2 लाख यदि पुगेको छ वर्षको भने उपचारको लागि लगभग लगभग ठुलो रोग लाग्यो भने मात्रै हो, नत्र पुग्छ दाइ। त्यो
होइन, सम्भावना छ नेपालमा।
इन्सुरेन्स पनि भयो होला, हेर्नुहोस् है, 3500 तिरेर होइन त चाहिँ तपाईँको बिमाको काम पनि भयो होला, बिमाको चाहिँ अलिकति दौडधुप होला, त्यो होइन भए अलिकति काम सिस्टमेटिक कम होला, त्यसैमा फ्रस्ट्रेट हुनु हुँदैन, बिस्तारै सुध्रिन्छ नि त है।
सिस्टमेटिक अलिक कम छ,
बाटाघाटा हेर्नुहुन्छ भने प्रत्येक अहिले स्थानीय सरकार आइसकेपछि धेरैतिर बाटोहरू राम्रो राम्रो भइरहेका छन्, सबैतिर काम काले बाटै देखिन्छ धेरै जस्तो, समय त लागिहाल्छ नि त है।
काला पिच काला बाटै देखिन्छ
गरिब देश हो नि यार,
होइन, भर्सक राम्रो नभए पनि कोसिस भइरहेको छ। तर तर त्यो होइन, त्यसले महत्त्वाकाङ्क्षी भयो भने
एकैचोटि अमेरिका बन्दै होइन, होइन हुँदैछ हुँदैन भनेर त्यो फ्रस्ट्रेसन मात्रै हाल्नु हुँदैन क्या, गर्दैछन् गर्छन्। अब हामीले छानेर पठाएकै मान्छे त्यस्तो पऱ्यो त के गर्ने, राम्रो छान्नु परेन नि त, हामीले राम्रो छान्नु पर्थ्यो होइन।
छान्न जानेनौँ नि त, छान्न जानेनौँ होइन। अब यी सबै यावत कुराहरूको हाम्रो अनुभव र यी यसलाई चाहिँ कुरा गर्दै जाँदाखेरि मलाई के लाग्यो भने मधुको एउटा त्यो भित्रको पोजिटिभपन चाहिँ अझ पनि गुमेर है।
होइन म नेगेटिभ सोच्ने होइन।
होइन, मैले अहिले तिमीलाई एउटा भेट्दा खोजेको कुरा जस्तो ठिक छ, हामी त अब यसलाई पोजिटिभ भए पनि नेगेटिभ भए पनि हामी हाँसी खुसी नै बसिरहेको छौँ। हामी यो कुराहरू चाहिँ हाम्रो सोसियल मिडियाबाट पनि थाहा हुन्छ, because मेरो चाहिँ सर्तमा है, मेरो हकमा चाहिँ, किनभने अब जस्तो तिमी त्यो विदेश गएर आएर पनि हो राम्रो देख्न सक्ने सम्भाव्यता त के हुन्छ भने सबै कुरा छ नि त, त्यसलाई स्कुलिङ गर्ने। अब हाम्रो सरकारी स्कुलमा राम्रो पढाएन भने ए ल तपाईँले राम्रो पढाएन भन्न जान सक्ने ल्याएको त हुनु पऱ्यो।
किन नहुनु,
अहिले तिमीले भनेको शब्द बहुत छोयो फेरि मलाई। बोर्डिङमा चाहिँ गएको, बोर्डिङमा राम्रो बोर्डिङमा खर्च गरेको ठाउँमा चाहिँ पढाएको छैन, होमवर्क गरेको छ कि छैन, कसरी गएको कस्तो गएको छ याद गर्ने। तर सरकारी स्कुलमा चाहिँ गएको पढेर आउँछ आउँदैन मतलब छैन। त्यही कुरा सरकारी स्कुलमा मेरो छोराछोरीले कसरी पढाएको छ, अभिभावकहरूले त्यहाँ गएर गाइडलाइन्स गर्न सकिन्छ होइन।
जति भने नि हुन्छ दाइ, जति भने नि
अनि बेला बेलामा त्यो मिटिङहरू केही अप्ठ्यारो अवस्थाहरू आयो भने त्यो नि हेर्न सकिन्छ। सम्भावनाहरू धेरै नै छन्, तर नेपालमा पनि केही गर्नुपर्छ। र विदेशमा बस्ने तमाम दाजुभाइ दिदीबहिनीहरू चाहिँ बाध्यता र व्यवस्थाले गए तापनि मेरो भनाइ चाहिँ त्यहाँनिरका आँसुका बलिन्द्र धारा त्यो समुद्रहरू छन् नि, सायद नेपालीहरूको आँखाबाट बगेका त्योभन्दा कम छैन यार।
कमाउ फर्क। म विश्वको जुनसुकै देशमा
मलाई त्यहाँ हरेक नेपालीहरू कति रोइरह होला जस्तो लाग्छ क्या मधु यार।
धेरै रोगा छन् दाइ।
म गएको छैन होइन, मैले यति कहिले काहीँ नगए पनि अनुभव चाहिँ गर्न सक्छु कि मलाई यसो सोध्छु एयरपोर्टमा लगभग त्यहाँ त्यो जाने शाखा र आउने शाखा छन् नि, आगमन र के अरे आगमन र
डिपार्चर प्रस्थान,
प्रस्थान के अरे प्रस्थान होइन, त्यो आउने र जाने शाखाको दुईवटा।
त्यही हो, आगमन र प्रस्थान, डिपार्चर र अराइभल।
म यसो कहिलेकाहीँ म यसो एयरपोर्टमा कोही कोही बिदाई नै गर्न गइन्छ बढी जस्तो चाहिँ बिदाई शाखामै बढी केन्द्रित छु होइन। अनि त्यो आउने जमातहरूको अलिक तलपट्टि भेट्नुपर्छ, एउटा अलिकति उत्साह उमङ्ग छ है त्यहाँ, हर्षको आँसु कहिलेकाहीँ बग्छ। तर त्यो जाने शाखातिर आम्मामामा त्यहाँ बुढा भएका बाआमा त्यो बिचरा चप्पल पनि नभएको मान्छेसँग विदेश गएका छन् यार। अनि त्यस्तो त्यो अनुहारभरि यति त्यो भाव बेहल छ नि, ओ my God देशै सकियो होला जस्तो, ए खचाखच त्यो जात्रा मेला लाए जस्तो कि म
त्यो फेरि त्यो चाहिँ तपाईँलाई त्यो लाग्यो होइन, तर म न्युयोर्कमा एयरपोर्टमै काम गर्छु हेर्नुहोस्।
एयरपोर्टमा। अनि मैले एउटा कुरो तिम्रो न्युयोर्कमा आइपुगेँ है कुरो सम्झिराखेँ। अनि मैले नेपाली परिप्रेक्ष्यमा चाहिँ त्यो एयरपोर्टहरूमा हेर्दाखेरि ती बिदाई गर्न गएका मान्छेहरू छ नि यति खठ्याङ्ग्रिएर यति मन चाहिँ होइन, यति फलामको, नेपालीहरूको मन चाहिँ फलामकै छ जस्तो लाग्छ कि मलाई। यस्तो दह्रो बनाएर त्यो बाउ आमा आफ्नो सन्तान छोराछोरी बुढी बुढा कसलाई छोडेर जाँदाखेरि, आफ्नो हितैषी मित्रहरू छोडेर जाँदा, हितैषी परिवार छोडेर जाँदाखेरि छ नि त्यो सानो मनले गएको हुँदैन जस्तो लाग्छ त्यो युवा युवती जोसुकै भए पनि।
तर तपाईँको विश्वको जुनसुकै देशबाट नि दाइ जुनसुकै देशबाट पनि मान्छे यसै गरी बाहिर बाहिर छन्, वार वारतिर गएका छन् धेरै जसो देशबाट क्या। जस्तै हाम्रै यो चाहिँ एसियाको कुरा गर्नुहुन्छ भने इन्डियाको मान्छे त्यत्तिकै बगरेती भागेका छन्, बङ्गलादेशी बङ्गालीहरू भयङ्कर विदेश गएका छन्, श्रीलङ्कनहरू त्यसै गरी विदेशी गएका छन्।
है
अझै भनौँ भने विश्वको सबभन्दा धेरै खुसी हुने भने भुटान भन्छ नि, खुसी देश भने भुटानको मान्छेहरू पनि बाहिर बाहिर लाग्न थालेका छन्। जम्मा कति 8 लाख जनसङ्ख्या छ त्यहाँ होइन, त्यहाँ पनि गइरहेका छन्।
त्यहाँबाट पनि गइरहेको है।
पाकिस्तानीहरू सबै विदेश भरेर गइरहेका छन्। हामीले चाहिँ के भने म एयरपोर्टमा काम गर्छु, मलाई त्यो भएर पनि धेरै देशका मान्छेहरू को को जान्छन् भने सबै थाहा छ क्या।
अँ ठिक छ तिम्रो। अँ
साउथ अफ्रिका, अफ्रिकातिरको मान्छेहरू होइन, युरोपका मान्छेहरू पनि, इभन युरोपको मान्छेहरू पनि आउँछन्। इजरायलका कति नागरिकहरूले चाहिँ युएसको सिटिजन लिएर त्यहाँ चाहिँ गएका छन् होइन। भनेको हरेक मैले धेरै मान्छे विदेशीको नदेखेका भने चाहिँ बरु यो साउदी, कतार, दुबईका मान्छेहरू चाहिँ त्यति धेरै बाहिर गएको मैले त्यति धेरै देखेको छैन।
विषय त्यो त अलमोस्ट सबै देशबाट।
अलमोस्ट सबै देशका नागरिकहरू विदेशिया छन् हेर्नुहोस्। त्यसमा पनि अमेरिकामा त विश्वभरिका मान्छे जाने त भइ नै हाल्यो होइन त।
त्यो त जक्सन के पोइन्टै भयो
अनि हामीलाई चाहिँ नेपालको मात्र बाहिरी होला जस्तो लाग्छ मान्छेलाई, सबैको बाहिरिया छन् दाइ।
होइन। मैले मारे होइन, त्यो बाहिरिया छन् होइन, तर बाहिरिनुको कारण चाहिँ देशको अस्थिर व्यवस्था नै हो क्या, स्थिर व्यवस्था त होइन।
त्यो त डेफिनेटली हो नि।
यो व्यवस्था अलिकति सुध्रियो भने तमाम व्यक्तिहरू, तमाम मान्छेहरू चाहिँ आफ्नो यो देश छोडेर जान पर्दैन थियो होला। यसको निचोड चाहिँ म निचोड पनि भन्न चाहन्छु। हाम्रो एउटा उसको अनुभव, मधुको अनुभवलाई चाहिँ हामीले यसो यो लिन खोजेको र यो अनुभव कस्तो रहेछ, लामै भयो, मोनोटोनस भएछ भने नहेरिदिनु होला, अब के भन्नु र होइन।
भिडियो अलि लामो लामो नि भयो हेर्नुहुन्छ।
त्यो त अँ
एउटा सन्देश दिन्छु, म पनि विदेशै गएँ बसेँ, अब 2-2.5 वर्ष अझै पनि म पसिना बेच्छु।
अँ अँ
सबै विदेशीका दाजुभाइ दिदीबहिनीहरू, विश्वभर रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू, तपाईँलाई नेपालको अवस्था हेरेर विदेश जानु छ, कमाउनु छ, जानुहोस्, डेफिनेटली नो प्रब्लम होइन। तर 5 वर्ष, 7 वर्ष, 10 वर्ष, म्याक्सिमम् 10 वर्ष है, त्योभन्दा बढी पनि तपाईँले त्यहाँ समय बिताउनु हुँदैन जस्तो लाग्छ मलाई है। त्यति बसेपछि प्लिज फर्किनुहोस्, फर्किनुहोस्, छोडिदिनुहोस् सबै। तपाईँले के बरु तपाईँलाई हो भोलि पर्सि केही गर्न सकिएन भने तपाईँले त्यहाँ पाउनुभएको नागरिकता लिन पाउनुहुन्छ भने लिइदिनुहोस्। त्यसमा त्यो राष्ट्रियता पनि धेरै देखाउनुपर्छ भन्ने लाग्दैन क्या मलाई अहिले, किन त्यो पनि परेन। ल तपाईँ आफूलाई सजिलो बनाउनुहोस् न होइन।
अँ पछि पछि त्यस्तो भयो भने होइन,
अहिले अब नेपालले पनि डुअल सिटिजन दिएको छ, के छ तपाईँलाई त्यो म अहिले हुँदैछ, जे होस् विधेयकहरू जे होस् यो अलिक हुने क्रममै छन् होइन त।
त्यो लागु भइसक्यो, विधेयकहरू भयो। अँ अँ
तपाईँ विदेश जानुहोस्, कमाउनुहोस्, जम्मा गर्नुहोस्, तर भविष्य, बच्चाको भविष्य भन्ने बहानामा सधैँभरि विदेशी नहुनुहोस्। तपाईँले त्यहाँ कुनै पनि हालतमा खुसी पाउनुहुन्न।
वाउ,
200% मैले अहिले नेपाल आएको भिडियो हाल्दै गर्दा धेरै मान्छेहरूलाई त्यो हेरेर आएको कहिले जाने होला भनेर धेरै मान्छेहरू रोएका छन् त्यहाँ होइन।
छटपटी हुन्छ कि आउँदाखेरि छटपटी छ, जाँदाखेरि अर्को
त्यो छटपटीमा नबस्नुहोस्। जाँदाखेरि उत्साह एक किसिमको जान पाइने हो भन्ने हुन्छ, आउँदाखेरि त्यहाँ पुगेर अलिक समय बिताएपछि फेरि तनाव सुरु हुन्छ नि त्यही भएर सबैजनालाई भन्छु, घुम्नुहोस्, काम गर्नुहोस्, एकचोटि दुःख बुझिन्छ, देखिन्छ, जानुहोस् पनि।
तनाव छ त्यहाँको सङ्घर्ष।
तर गएपछि फर्किने बाचा गरेर पशुपतिनाथसँग भनेर आफूले आफैसँग कसम खाएर फर्किनुहोस् है। अनि अर्काले के भन्छ त्यहाँ तपाईँलाई त्यहाँ अरू मान्छेहरूले कसैले पनि फर्किने सल्लाह दिएनन्। तपाईँ विकसित देशमा जानुभएको छ भने तपाईँलाई त्यहीँ भाँसिने सल्लाह दिन सक्छन्। अहँ, तपाईँले अस्तित्व गुमाउनुहुन्छ, बच्चा त्यहीँ हुर्काउँदै हुनुहुन्छ भने त अझै होसियार, तपाईँको काखबाट बच्चाहरू छिट्टै अलग हुने सम्भावना असाध्यै धेरै छ। त्यसो हुनाले ती बच्चाहरू नेपालमा कहिले पनि फर्किँदैनन्, फर्किए भने असाध्यै न्यून प्रतिशत फर्किन्छन्। यदि तपाईँले नेपालमै हुर्काएर ब्याचलर पढाएर पठाउनु भयो भने फर्किने सम्भावना असाध्यै धेरै हुनसक्छ है।
र भोलि यसमा एउटा कुरो भनौँ, तपाईँको पहाड घर कहाँ भने जस्तो तपाईँको देश कहाँ भन्ने सोध्छन् पछि, त्यो दिन आउँछ क्या।
त्यो चाहिँ सिकौँ, त्यो त भइहाल्यो। त्यो तपाईँलाई
अहिले हाम्रो जस्तो काठमाडौँमा जति पनि भेटिएका मान्छेहरू आउँछन् नि, तपाईँको पहाड घर कहाँ भनिन्छ, एउटा बुढापाका बा आमाहरूले सोध्ने प्रश्न रहेछ क्या।
त्यो त्यहाँ तपाईँको म
अनि त्यहाँ चाहिँ तपाईँको पहाड देश कहाँ भनिन्छ क्या, पहाड देश अथवा पहाड त भनिँदैन, देश चाहिँ कहाँ हो तपाईँको भने।
त्यो नेपालमा दाइ अमेरिकन पासपोर्ट छ हातमा, अमेरिकन पासपोर्ट टक्क दिएछ, अनि वेयर you from भनेर सोध्छ मान्छेले।
अनि
अमेरिकन पासपोर्ट देखेपछि वेयर you from भनेर शब्द निस्किनै नपर्ने हो नि त होइन।
हो नि होइन,
त्यो नागरिकता साँच्चीकै तपाईँलाई दियो भने। अनि अर्को कुरा के पनि दिमागमा राख्नु भने नागरिकतै दिएको भए पनि तपाईँ हामी दोस्रो दर्जाको नागरिक हौँ, आपत परेको खण्डमा संविधान संशोधन गरेर भए पनि हामीलाई फालिदिन सक्छन्, हुर्राइदिन सक्छन्। त्यस जुनसुकै बेला पनि तपाईँ असुरक्षित हुन सक्छौँ।
जुनसुकै बेला नै असुरक्षित हुन्छ।
त्यसो हुनाले घर बनाउनुहोस्, नेपालमै जोड्नुहोस्, सबै प्रपर्टी नेपालमै जोड्नुहोस्, पैसा ब्याङ्कमा अलिकति नेपालमै राख्नुहोस्, व्यवसाय बिल्ड नेपालमै गर्नुहोस्, फर्किनुहोस्। तपाईँ किङ हो, राजा हो, तपाईँ जीवनभर खुसी हुन सक्नुहुन्छ। तपाईँसँग थोरै मात्रै समय छ, लिमिट समय छ, उमेर जम्मा थोरै छ, त्यो समय बडो मजाले बाँच्नुहोस्। यहाँ जीवन छ, स्वर्ग यही देशमा छ, कमसेकम अलिकति पैसा चाहिँ बोकेर आउनुहोस् तपाईँ गइसकेपछि।
मेहनत गर्नुहोस्, विदेशी भूमिमा मेहनत गर्नुहोस् त त्यो सिप र त्यो क्षमतालाई अथवा त्यो धन आर्जन गरेको नेपालमै लगानी गर्नुहोस् र आफ्नो परिवार नगुमाउनुहोस् होइन, परिवारलाई नगुमाउनु।
त्यति भन्छु दाइ मैले, त्यति भन्छु। तर परिवारमा घुमाउनुहोस्, सही कुरा, परिवारमा छुट्टै खुसी छ के होइन त
त्यो चाहेर करोडौँमा किनेर पनि पाइँदैन। तपाईँहरूले जस्तो बाबाआमा बितिसकेपछि कोही कोही मान्छे
दाइ। धेरै मान्छे अहिले दुःखको साथ भन्नुपर्छ दाइ, धेरै मान्छे अझ अमेरिका अस्ट्रेलिया गएका मान्छेहरू त बाबुआमाको क्रिया गरेर मात्रै पनि फर्किने धेरै छन् दाइ, क्रिया गरेर मात्र बडो भेट्दै भेट्दैन,
विदारक छ यार। अब त्यो बाबुआमा भेट्दै भेट्दैन क्या। जब तपाईँ अलि राम्रो शक्तिशाली देशमा गइसकेपछि त त्यो मान्छे कि बाबुआमा मरेपछि आउनु पर्यो होइन, फुत्ता आउने बेला पनि हुँदैन भन्ने बित्तिकै यहाँबाट त अहिले भन्ने बित्तिकै कुन गाउँमा जानु पऱ्यो भने त मुस्किल पर्छ।
फस हो, मुस्किल छ। त्यही भएर त्यो नहोस् भन्नलाई
बाबुआमा त यहाँबाट गइसकेपछि गुम्यो जस्तै हुन्छ क्या। मैले भने त तिमीलाई मैले छुट्दाखेरि मैले भने नि तिम्रो मेरो केही सम्बन्ध होइन नि त, तर यहीँ आएर हामीले काठमाडौँमा आएर कमाएको एउटा असल साथी चिनेर दाजुभाइ चिनेर मिलेको सम्बन्ध, मलाई तिमी जाँदाखेरि मलाई दुःख किन लाग्यो भने नि, ओहो मैले मधु जस्तो मान्छे भगवान् कसम कस्तो धेरै दुःखी भएँ क्या म।
धेरै प्रतिशत सबैको हकमा लागु नभए पनि तपाईँको होइन राम्रो हो
खुसी भएँ, मैले अहिले भनेको छैन, खुसी थिएँ। मलाई मधु जस्तो मान्छे मैले गुमाएँ। मैले दाइलाई भनेको, मेरो दाइलाई, दाइ तँलाई जस्तै मैले मधु एउटा मेरो साथी थियो, मैले त्यो मधुलाई गुमाएँ दाइ भने, किनभने हरेक दुःख सुख भन्थेँ क्या तिमीलाई।
सही हो।
अनि मलाई यस्तो त्यो बेला चाहिँ मेरो मनले कि अब यो ओहो म दुःख लाग्यो नि भन्नु नमिल्ने, सुख लाग्यो मनमा विदेश जान पाएँ, यहाँ दुःख यस्तो यस्तो गरिरहेको थिएँ, मधु उता गएर दुई चार पैसा कमाउँछ त ठिक छ फाइन। अब मैले मधु जस्तो अप्सनमा मेरो अर्को साथी मलाई नि जस्तो मैले स्वार्थले भने होइन कि तिमीले पनि मेरो लागि गर्थ्यौ, मैले पनि तिम्रो लागि गर्थ्यौँ नि त, हाम्रो त केही स्वार्थ थिएन नि, किन हामीले त यो फोक्रे भाषण त गरे होइन होला।
हो केही थिएन। हो
अनि त्यस्तो असल अब मन नपर्ने ठिकै पऱ्यो है, गए ठिकै छ भन्नुहुन्छ, त्यो चित्त दुख्दो रहेछ क्या। यस्तो हरेक आफ्नो परिवारभित्रको बाबुआमालाई कति चित्त दुखायो ऊ गएको देखेर क्या, उसको तिम्रो बुवा आमा कति चित्त दुखायो होला, तिम्रो दाजुभाइ कति चित्त दुखायो होला त,
हो हे भगवान् दाइ यति यति गाह्रो गाह्रो परिस्थिति आयो त्यहाँ, बुवा बिरामी, मुटुको बिरामी, आमा दम, मेरो जस्तै बाबुआमा त हुने सबैको होइन।
सबैका होइन नि त,
यो उमेर हाम्रो भयो भने बाबुआमा पक्कै पनि 70 65 70 वर्ष 75 वर्ष बाबुआमा पक्कै भयो होला नि तपाईँहरू पनि, होइन र?
हरेकका बाबुआमा तिमी जस्तै म मधु म बाबुआमा छोडेर जान नसकेको हो क्या।
अनि
म किन नसकेँ भने मेरो त अब विकल्पै छैन, एकजना एकजना हेर्ने मान्छे त हुनु पऱ्यो, दाइ बाहिर म त हेर्नु पऱ्यो। मैले पाएँ भने मौका चाहिँ पाएँ भने दुई चार पैसा कमाउन सकिन्छ। यहाँको श्रमको मूल्याङ्कन कम छ क्या, त्यहाँ अलिक बढी छ। यहाँ स्वतन्त्रता छ, त्यहाँ छैन, त्यहाँ मूल्याङ्कन छ। यस्तो कुराले गर्दा विदेशिनु परेको छ। यावत रूपमा चाहिँ विदेशी भूमिबाट तैपनि यस्तो विदेश गएर आए पनि मधुले हरेक बार हरेक समय चाहिँ म कमाउँछु र म नेपालमै गएर पछि रमाउँछु।
मैले त यो सबै समुदायलाई नै शिक्षा हुन्छ भनेर नि भनिरहन्छु म त, तर मान्छेले पत्याउँदैन दाइ, पत्याउँदैन त फसिस भन्छ, के भन्छ मान्छेले आफ्नो मेन्टालिटी स्वीकार, तर दिमागमा चाहिँ राख्नुपर्छ।
तिमीले यो कुराले भनिरहेको हुन्छ नि होइन? ठिक छ, ठिक छ, त्यो स्वीकार्छन् पनि, फेरि स्वीकारिदिनुपर्छ कि उनीहरूले भन्यो तिमीले जस्टिफाई चाहिँ पछि गर्ने छ।
तपाईँहरूले पनि राख्नु होला भन्छु म। मैले चाहिँ कसैलाई पनि विदेशमा भाँसियोस् त्यहीँ बस भनेर चाहिँ म कहिले पनि भन्दिनँ।
त्यो
जाऊ कमाऊ आऊ, लिमिट समय बस। बुढेसकालमा पनि होइन दाइ, 7-8 वर्ष 8-10 वर्षसम्म म्याक्सिमम् उमेरमा गएको छौ भने 10 वर्षभन्दा बढी मिहिनेत गरिरहनु पर्दैन, बाँचिन्छ दाइ।
आफ्नो अस्तित्व है।
त्योभन्दा पछाडि रिटायर हुने भने 60 वर्षमै रिटायर हुनुपर्छ भन्ने छैन।
अनि यहाँ पनि सम्भावना छ नि त। अहिले तिमीले भन्यो नि हरेक ठाउँमा यहाँ उडिरहेको पैसा टिप्न नजाने मात्र हो, तर त्यो कस्तुरीको नाभिबाट चाहिँ बास्ना आउँछ, त्यो खोज्दै हिँडे जस्तै हो।
धेरै छ।
यहाँ गर्न सक्नेहरू पनि हजारौँ मान्छे छन्।
पहिला जस्तो छैन क्या, समय फरक फरक आइसक्यो। पहिला चाहिँ मकै रोपेर मकै फलाएर पिठो बनाएर भैँसीलाई खुवाएर चाहिँ त्यसरी काम गर्थे। अब अहिले मकै फलायो भनेदेखि त्यो चाहिँ तपाईँको पपकर्न बनाएर बेच्ने समय आयो क्या। अब यसलाई अलिकति ब्रान्डेड भनौँ न, अलिक फरक फरक खालको भयो।
नाम एक्स्ट्रा भए पनि आमामामामा हजुर
अब अचार हेर्नु न, अचार अहिले अब आमाको अचार भन्ने एउटा सन्देश दिन सकिन्छ। आमाको अचारको चाहिँ तपाईँको अस्ट्रेलिया भएका छोरा बुहारीहरू सबै परिवार आमाले ल्याउनु भयो यहाँ।
कत्रो छ।
त्यसै अब हामीले सुरु नै नगरिकन त अब फस्छ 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 होइन भने त विचार त गर्नु पऱ्यो नि। तपाईँले 1 करोड ल्याउनु भयो होला, 1 करोड लम्मै लगानी गरेर एउटा ठाउँ हालेर अनि भया गर्ने होइन नि त। तपाईँले 1 करोड ल्याउनु भएको छ भने 10 लाख हाल्ने होला, 8 लाखबाट सुरु गर्ने होला, अनि त्यसलाई विचार गर्ने होला, त्यसलाई मेहनत गर्ने होला, त्यसलाई गर्ने होला, अनि सबैतिर एउटा सेफ साइड खोजेर अनि बल्ल बिजनेसलाई बिल्ड गर्ने होला। अब सोसियल मिडियाको जमाना छ अहिले, मार्केट यो वरिपरिका चाँडा घर मात्रै होइन, पुरै सिटी मार्केट हो अहिले, होइन?
तपाईँले यो हामीले गरेका भिडियो चाह्यो भने सबै तपाईँले हेर्न नि मिल्यो, नहेर्न नि मिल्यो, यस्तै छ। यो तिता मिठा अनुभव, लामो भिडियो बने तापनि यो अनुभवलाई चाहिँ फेरि हामीले सजाउनको लागि हाम्रो memory of the day of year होइन,
लामो भयो king A किङ भनेको चाहिँ मैले मेमोरी किङ भनेपछि म त विजय शाहीलाई सम्झेँ फेरि।
यो रमाइलो छ। हाँसी खेलो मजा भए तापनि सिरियस र वास्तविक कुरालाई चाहिँ वास्तविक रूपमा लिनु होला, यसबाट चाहिँ ठुलो सन्देश लिन सकिन्छ भन्दै सन्देश लामिछाने र मेरो प्यारो भाइ साथी मधु आचार्य भिडियोबाट बिदा हुन्छौँ।
धेरै धेरै धन्यवाद, thank you,
हस्त नमस्ते। कस्तो लाग्यो प्रतिक्रिया पनि दिनु होला, मन परेमा सेयर गर्नु होला र मधुको आगामी दिन एकदम राम्रो होस् र यो नेपालीत्वपन यसै गरी हरेक दाजुभाइ दिदीबहिनीहरूले विदेशी भूमिबाट सोचिरहनु भएको छ, हेरिरहनु भएको छ भने पिर नगर्नुहोस्।
thank you दाइ। सर
तपाईँ जस्तै हजारौँ मान्छेहरूलाई साथ दिनको लागि यहाँ पनि रेडी छौँ, उता पनि रेडी छौँ। आफ्नो मन चाहिँ यो मन त मेरो।
नेपाली हो।
Okay, bye bye.